आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेपाली जनताको 6 दशकभन्दा लामो चाहना र सङ्घर्षपछि मुलुकले संविधान सभाबाट नयाँ संविधान पाएको पनि एक वर्ष नागिसकेको छ। तर जो जसले नयाँ संविधानका लागि अग्रसरता देखाए तिनै शक्तिहरू एकजुट र प्रतिबद्ध नहुँदा संविधान कार्यान्वयन अलपत्र जस्तै बनेको छ। संविधान सभाबाट संविधान जारी हुने समयमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका नेपाली कंग्रेसका नेता नरहरि आचार्य लामो अन्तरालपछि आजको टफ टकमा हुनुहुन्छ। गणतन्त्र, सङ्घीयता र जवाबदेही लोकतन्त्रको वकालत गर्दै निष्ठापूर्ण राजनीतिको पक्षपोषण गर्नुहुने आचार्यलाई गत वर्ष माघ 26 गते मस्तिष्कघात भएको थियो। त्यस बेलादेखि उहाँ स्वास्थ्योपचारकै क्रममा हुनुहुन्छ। त्यति बेला आचार्यलाई शक भएको निष्कर्ष डाक्टरहरूको थियो। नयाँ नेपालको प्रस्तावना, राज्यको पुनर्संरचना तथा रूपान्तरण, पार्टीमा लोकतन्त्र लगायतका दर्जनौं पुस्तक प्रकाशित गरिसक्नुभएका र बौद्धिक व्यक्तित्वको छवि बनाउनुभएका आचार्य मस्तिष्क घातपछि स्वास्थ्य लाभ गर्दा गर्दै पहिलो पटक आज कार्यक्रम टफ टकमा आउनुभएको छ। त्रिभुवन विश्वविद्यालयमा 16 वर्ष प्राध्यापन गर्नुभएका र 2048 सालदेखि पूर्णकालीन राजनीतिमा होमिनुभएका आचार्य काठमाडौँ क्षेत्र नम्बर 5बाट एमाले महासचिव ईश्वर पोखरेललाई पराजित गर्दै संविधान सभा सदस्य निर्वाचित हुनुभएको हो। काङ्ग्रेसभित्र प्रगतिशील धारको नेतृत्व गर्ने आचार्यसँग उहाँको स्वास्थ्य अवस्था, संविधानको कार्यान्वयनमा देखिएका चुनौती लगायतका विषयमा आज म कुरा गर्दैछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नरहरि आचार्यज्यूलाई। नरहरिजी, टफ टकमा स्वागत छ।
नमस्कार।
कस्तो छ स्वास्थ्य अहिले?
स्वास्थ्य अहिले अब पहिलेको तुलनामा निकै राम्रो छ, तर अब धेरै यसमा सुधार हुनुपर्ने अथवा सुधार्न सकिने ठाउँहरू बाँकी नै छन्।
मैले बुझ्छु यहाँलाई यो स्टुडियोसम्म आइपुग्न निकै कष्ट भयो। बोली त्यति फ्लुएन्ट नहुन सक्छ, असजिलो लाग्यो भने मलाई भन्नुहोला, हामी ब्रेक गरौँला। तर धेरै दर्शक तपाईँलाई हेर्न चाहन्छन्, तपाईँको विचार सुन्न चाहन्छन्। मलाई त्यही दिन फर्किन मन लाग्यो जुन दिन तपाईँ एकाएक ढल्नुभयो। कसरी ढल्नुभयो? तपाईँ जानुभएको थियो, तपाईँका तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको निधन भयो। उहाँको पार्थिव शरीर हेरेर आएर तपाईँ कुनै सञ्चारकर्मीसँग टेलिभिजनमा कुरा गर्दा गर्दै अचानक असजिलो भयो र तपाईँ ढल्नुभयो।
त्यो लगभग त्यही नै हो। कुरो के मात्रै हो बढी भनेदेखि म सुशील कोइरालाजीको पार्थिव शरीरमा पुष्पार्पण गरेर म एकछिन त्यहाँ उभिएर मासतिर गएँ। माथि केही नेताहरू हुनुहुन्थ्यो अनि अब नेताहरू बसेकै बिचमा मलाई के उठ्यो भनेदेखि अब सबै मान्छे यहाँ बसिरहेछन्, तल मान्छे कोही पनि छैनन्। अब कसैले सोध्न खोज्छ, अब पत्रकारहरू आउन थालिसकेका छन्, बिहान भइसक्यो, त्यसो भए हुनाले तलै जाउँ क्यारे भन्ने लाग्यो मलाई।
तर त्यो शरीर देखिसकेपछि तपाईँले केही सोचिरहनु भएको थियो, मनमा केही खेलिरहेको थियो?
होइन, अब अरू थोक त त्यस्तो केही सोचेको थिइनँ। अब सभापतिको निधन त्यति छिटै हुन्छ भन्ने मलाई लागेको थिएन। अघिल्लो दिन एक दिन चाहिँ मैले उहाँसँग भेटेको थिइनँ, नत्र त्यो अघिल्लो दिनको अघिल्लो दिन चाहिँ विस्तृत कुराकानी भएको उहाँसँग।
मैले जान्न खोजेको के भने तपाईँले आफ्नो पार्टीको एउटा सिनियर अध्यक्षलाई देख्नुभयो, सभापतिज्यूलाई त्यसरी त्यो अवस्थामा जीवन जगत सम्झिनुभयो होला। सक भनेर जुन एउटा निष्कर्ष छ डाक्टरको, तपाईँको मनमा केही कुरा के के गुज्रियो अनि त्यसले तपाईँलाई एकाएक त्यो मस्तिष्क घात भयो?
अब त्यो अब डाक्टरको भाषामा के के भन्छन् त्यो मलाई थाहा भएन अलि विस्तारमा, तर त्यतिखेर मलाई त्यो देखेर मात्रै कुनै शक भएको हो अथवा त्यस्तो विचार गरेर कुनै शक भएको भन्ने जस्तो लाग्दैन।
पछि त्यस पछाडि तपाईँ ढल्नुभयो, बेहोस हुनुभयो।
अनि कहिले कसरी कुन अवस्थामा त्यो हस्पिटलको बेडमा पाउनुभयो अनि त्यतिखेर पहिलोपटक आँखा खोल्दा के फिल भयो?
होइन, हस्पिटलको बेडमै म होस हुँदै गएको हो। अनि गङ्गालालमा चाहिँ गएको थिएँ। अनि माथिको न्युरोमा चाहिँ म अचेत अवस्थामा लगिया रहेछ मलाई। त्यही आधा घन्टाको बिचमा लगेको होला नि त।
तपाईँलाई त्यहाँ
गङ्गालालमा जाँदाखेरि म सचेत नै थिएँ, अलिअलि जिउहरू चाहिँ अब तन्दुरुस्त नभए पनि सबै त्यहीँ जम्मा भएको, शारदा पनि त्यहीँ जम्मा आइपुगेकी थिइन्। सबै साथीहरू भीमसेनजीसँग त मैले भनेरै उहाँलाई लिएर गएको, के अरे भीमसेनजीलाई ल हिँड्नुहोस् अब मलाई अलि सन्चो नहोला जस्तो छ, त्यसो भए हुनाले।
उहाँले पनि जानकारी गराउनु भयो हामीलाई। अच्छा ठिक छ। अनि बिचमा तपाईँ फेरि बेहोस हुनुभयो, कति समयपछि होस खुल्यो अनि कहाँ पाउनुभयो?
अनि खै न्युरोमा लगेर भर्ना गरेपछि मलाई होस खुलेको। अनि यसो हेर्छु बाहिर त गङ्गालाल छैन यो। पछि चाहिँ एकछिनपछि विचार गर्दाखेरि त्यो कोठामा पनि म पुगेको छु अरू बिरामीलाई हेर्न। त्यसो भए हुनाले अनि यसो बाहिरतिरको दृश्य पनि हेरेँ, अनि ए यहाँ ल्याएछन् भन्ने थाहा भयो। तर त्यतिखेर मेरो बोली थिएन,
तपाईँलाई यतापट्टिको इम्प्रेसन भनिदिन्छु।
तर
यतापट्टिको इम्प्रेसन चाहिँ करिब करिब तपाईँको आफन्त शुभेच्छुकहरूप्रति एक किसिमको रुवावासी थियो कि तपाईँको अवस्था के हो एक्ज्याक्टली, तपाईँ कहाँ पुगिरहनु भएको छ भन्ने कुरा कि तपाईँ आफूलाई चाहिँ त्यो आँखा खोल्दै गर्दाखेरि कहाँ पुगेर होस जस्तो लाग्छ? मृत्युको नजिक नजिक, मृत्युको मुखमा?
होइन, त्यस्तो होइन, त्यस्तो कहीँ पनि पुगे जस्तो मलाई सम्झना छैन। म चाहिँ बोल्न सकेको थिइनँ, अर्को कुरै as it is म चाहिँ छु भन्ने लाग्छ। बोल्न चाहिँ आउँदैन, तर मलाई चाहिँ त्यो अवस्थामा अरू कुनै सोच्ने अवस्था बनिसकेको अथवा बन्न लागेको जस्तो लाग्दैन मलाई। अब बोल्न सकिनँ किन भनी, अब पछि हात पनि चल्न सकेन भन्ने भनी त भयो, तर चाहिँ अब म बिरामी भएँ भन्ने बाहेक अरू कुरा केही आएन त्यतिखेर।
कति समयपछि घर फर्किनु?
1 महिना 6 दिनपछि।
1 महिना 6 दिन हस्पिटल बसेर घर फर्किँदा कस्तो महसुस हुँदो रहेछ?
अनि होइन, घर फर्किँदा खुसी त महसुसै हुन्छ। अब घर आएँ, अब अलिकति सन्चो पनि भयो होला र पठायो होला नि डाक्टरले भन्ने पनि लाग्यो।
त्यो बेहोस भए पछाडि चाहिँ मेरो जन्म नै एक किसिमको पुनर्जन्म भयो, मैले नयाँ जीवन पाएँ भन्ने त्यस्तो खास महसुस भएन।
अनि त्यस्तो महसुस चाहिँ होइन, त्यस्तो खालको महसुस मलाई चाहिँ भएन, तर हेर्ने सबैलाई भयो अरे भन्ने सुन्छु।
सग्लो होसमै गएको, धुमधाम भयो, हेर्ने सबैलाई भयो।
मलाई चाहिँ बोल्न सकिनँ भन्ने भयो। करिब 10 दिन जति होला सायद। अनि
ठिक छ। बिरामी भएको कति समयपछि पत्र पत्रिका पढ्न थाल्नुभयो, टिभी हेर्न थाल्नुभयो?
टिभी त मैले अलि 4-5 महिनापछि नै हेरे हो। पत्रिका चाहिँ गङ्गालाल के अरे न्युरोमा हुँदा नै 1 महिनाकै बिचमा 20-25 दिनको पछि यसो शीर्षक सबै पढ्दैन थिएँ, शीर्षक चाहिँ पढ्न थालेँ।
कति धेरै फिजियो गर्नुभयो तपाईँले अहिले यो अवस्थासम्म आइपुग्नको लागि? दैनिक फिजियोथेरापीहरू गरिरहनु भएको छ?
फिजियोथेरापी त दैनिकै गरिएछ। अब अहिले यतिखेर चाहिँ अब अरू विभिन्न कामहरू गर्ने कुराको अतिरिक्त अकुप्रेसरलाई अहिले मेरो उपचारको एउटा मूल बनाएको छु। अकुप्रेसर पनि गर्दैछु 1 महिनादेखि चाहिँ।
ठिक छ, ठिक छ,
अब केही समय अघिदेखि म आयुर्वेदिक उपचारमा पनि छु।
ठिक छ। नरहरिजी, बोली बोली फुट्न कति समय लाग्यो?
अब बोली हरायो पुरै
तपाईँको बोली हरायो होइन? जब तपाईँलाई मस्तिष्क घात भयो तपाईँको बोली हरायो पूर्ण रूपमा र आधा दायाँपट्टिको आधा सम्पूर्ण शरीर चल्न छोड्यो।
हरायो, चल्न छोड्यो।
यो अहिले तपाईँ हिँडेरै आइपुग्नुभयो बडो बिस्तारै मेरो स्टुडियोसम्म, तर दाहिनेपट्टिको खुट्टा चलाउन असाध्यै धेरै गाह्रो भइरहेछ। दाहिने हात उठाउन पनि तपाईँलाई गाह्रो हुन्छ, समाउनु भएको छ। बोली फुट्न कति समय लाग्यो र चल्न?
दुईटा चरणमा बोली फुटेका छन् मेरा। एउटा कस्तो भयो भनेदेखि अब बोली कसैसँग पनि म बोल्दैन थिएँ, दिउँसो पनि म बोल्दैन थिएँ, अनि राति चाहिँ शारदासँग बोल्ने अब के भनेर बोलाउने भन्ने उसलाई पनि समस्या थियो। अनि त्यसपछि अब मैले पहिल्यै पढेका कविताका श्लोक, अनि त्यसपछि
स्मरण सबै छ, बोली मात्रै छैन।
अनि उनले अलिअलि सम्झिएका सबै उनले यसो अलिकति भनेपछि म बोल्न सक्ने,
ओके,
त्यही सम्झाइदिएपछि बोल्न सक्ने, सम्झाउने पनि अरूले होइन, शारदाले सम्झाउँदा मात्रै बोल्न सक्ने, त्यस्तो एउटा स्टेज चाहिँ त्यस्तो पनि रह्यो। अनि पछि चाहिँ अलिअलि अलिअलि गर्दै रह्यो। तर मैले मुख्य त्यसपछि चाहिँ भानुभक्तको रामायणका श्लोकहरू उनी यसो भन्थिन्, अनि त्यसमालाई म अलि धेरैसम्म लैजान्थेँ।
ठिक छ। धेरै आजभोलि धेरै मस्तिष्क घात भएका घटनाहरू छन्, शरीरहरू चल्न नसकेको र कति धेरै बिरामीको स्वयं आत्मबल नहुँदाखेरि त्यति चाँडै तन्दुरुस्त नभएका प्रशस्त घटनाहरू छन्। जुन बिरामीसँग आत्मबल हुन्छ, जति चल्न खोज्छ, जति बोल्न खोज्छ, त्यति नै उसको ग्रोथ हुन्छ भन्छन् के अरे डाक्टरहरू। त्यसकारण मैले तपाईँको यी कुराहरू सम्झाउन खोजेँ मैले मेरा दर्शकहरूलाई, तपाईँका शुभेच्छुकहरूलाई। म अब तपाईँसँग अहिलेको वर्तमान राजनीतिको कुरा गर्न चाहन्छु, तर त्योभन्दा पहिले तपाईँलाई सोध्न मन लागिहाल्यो, यो बिचमा करिब एक वर्ष तपाईँ साह्रै धेरै चलिरहने मान्छे हो, लेखपढ गरिरहने, जागै बस्ने सक्रिय मान्छे, एक वर्षसम्म यसरी घर बस्दाखेरि मिस केही गर्नुभयो? के के मिस भए?
होइन, मिस त अब मूलत संसद जान सकिनँ, संसदको सदस्य म निर्वाचित, जुन ठाउँमा बस्छु त्यही ठाउँबाट निर्वाचित।
त्यो त अब तपाईँ लागिसक्नुभयो होइन?
अनि त्यसो भए हुनाले सबभन्दा मिस चाहिँ आजसम्म गरे कुरो चाहिँ त्यही मिस हो भन्ने मलाई लाग्छ।
पार्टी महाधिवेशन मिस गर्नु भएन? शारदा शर्माजीको कम्प भन्ने पुस्तक सार्वजनिक भयो, त्यो मिस गर्नु भएन?
होइन, त्यो मिस त गरेँ, त्यो चाहिँ अब पार्टी महाधिवेशन मिस भएको पनि अब साथीहरूले सबै भन्दै अलिअलि भनिरहनु भएको थियो त्यहाँ आएर, त्यो कुरा मैले सुनेको थिएँ। अब कम्पको मिस पनि मेरो लागि धेरै भएन, किनभने सार्वजनिक भएको मात्रै हो, किताब त मैले पढेँ।
र आफ्नै आफ्नै त्यो चार पर्खालभित्रै लेखिएको सँगै कति कुरा पनि भयो होला होइन, लेखिरहेको देखिया होला।
त्यसो भएर लेखिरहेको त यसपटक चाहिँ मैले देख्न पाइनँ, किनभने कानुन मन्त्री वा संविधान सभा मन्त्री भएको बेलामा लेखिएको हो त्यो।
हो हो,
अनि मैले कहिले पनि आएर बेलुका चाहिँ त्यो हेर्न पाइनँ।
ठिक छ, ठिक छ। अब म तपाईँसँग अहिलेको वर्तमान राजनीतिको कुरा गर्छु। राजनीतिमा प्रवेश गरिहाल्नुभन्दा अगाडि मलाई नेपाली राजनीतिमा सक्रिय नेताहरूको अथवा राजनीतिक कर्मीहरूको चरित्रको कुरा गर्न मन लाग्यो। तपाईँलाई थाहा छ कि आम सर्वसाधारणमा नेपाली राजनीतिज्ञहरूको इम्प्रेसन त्यति राम्रो छैन, बडो स्वार्थी र असक्षम नेताहरू छन् भनेर यत्र तत्र टिप्पणी गरेको सुन्छौँ। तपाईँ एउटा मृत्युको मुखबाट फर्किएको मान्छे करिब एक वर्षसम्म घरमा बसेर अखबारहरू हेर्दाखेरि, टिभीहरू हेर्दाखेरि, आफ्ना समकक्षी राजनीतिज्ञहरूको चरित्रहरू हेर्दाखेरि, उनको असक्षमता हेर्दाखेरि अलिअलि मन पोल्थ्यो, गाह्रो हुन्थ्यो।
केही कुराहरू मनमा उठ्ने त स्वाभाविकै भयो, तर अब आफू चाहिँ असक्षम भएर बसिरहेको मान्छेले धेरै टिका टिप्पणी त त मैले कहिल्यै गरिनँ यस बिचमा पनि। तर अब आफ्नो केही धारणा, केही विवेचना त त्यसमा थियो, मेरो नभएको होइन। तर पनि मैले यस बिचमा सार्वजनिक रूपमा कुनै धारणा प्रकट गरिनँ।
बिल्कुल, मैले त्यस कारण नै बोलाएको। तपाईँले अघि भन्नुभयो कि आफू बिरामी भएर अचेत भइसकेपछि र भोलि हस्पिटलमा आँखा खोलिसकेपछि तपाईँले त्यो कहाँ पुगिँदो रहेछ भनेर सोधेँ, त्यो त तपाईँले महसुस गर्नु भएन। तर लार्जर बाहिर बस्ने हामीले चाहिँ त्यो मृत्युको मुखमा पुगिसकेको नरहरि आचार्यले फेरि पायौँ भन्ने किसिमको शुभेच्छुकहरूमा त्यो हौसला, त्यो सबै मैले भन्नु खोजेँ। त्यो घरमा बस्दै गर्दाखेरि तपाईँ आफू त एउटा निष्ठाको राजनीतिको कुरा गर्नुहुन्छ, अरूको क्यारेक्टर त्यो छ, कहिले कहिले त्यस्तो ब्रह्मज्ञान हुन्छ नि अथवा अचानक रियलाइजेसन हुन्छ नि, के गरिरहेछन् यी नेताहरू, किन यति धेरै लोभी भइरहेछन्, किन किन जनताको मर्म बुझ्दैनन्, त्यस्तो खालको केही मनमा खेलेन?
होइन, त्यस्तो खालको खेल्न केही चाहिँ त खेलेको छ मेरो मनमा। त्यसमा के भनेदेखि अब यो अहिले नै पनि संसदमा भइरहेछ, एउटै कुरामा सधैँ द्वन्द्व भइरहेछ। अब संविधान बनेको छ, संविधान नमान्ने मधेसका दलहरू पनि अहिले संविधान सभामा आछन्। अब यसलाई परिमार्जन गरौँ, संशोधन गरौँ भनेर आछन्। संसदमै भएका दलहरू पनि परिमार्जन गर्न तयारै छन्। खालि अब बुँदाहरूको कुरा कतै मिलिरहेको छैन।
तर सकस छ नि होइन? तपाईँ आफै त्यो बेलामा कानुन मन्त्री हुनुहुन्थ्यो, संविधान हामी संविधान सभाबाट संविधान जारी हुँदै गर्दाखेरि तपाईँ एक वर्ष थलिएर अहिले फेरि पुनः फर्किँदै हुनुहुन्छ। अहिले यसो हेऱ्यो भने त्यही संविधान कार्यान्वयन गर्नलाई जुन किसिमको सकस देखिरहेछ, यसमा इमान्दारिता छ?
एउटा कुरो के हो भनेदेखि अब संविधान भन्दा पनि धेरै अप्ठ्यारोसँग जुधेर संविधान बने हो।
एक्ज्याक्टली
पहिलो संविधान सभा असफलै भयो, अनि दोस्रो संविधान सभाको पनि लगभग अब 2 वर्ष नभनौँ, 2 वर्ष लगभग अवस्थामा संविधान बन्यो।
हो,
अब संविधान अन्तको पनि संविधान सभाले संविधान बनाएका घटनाहरू हेर्ने हो भने जहाँ पनि अप्ठ्यारै भएको छ।
त्यो पक्का हो। तर जुन उत्साहले हामीले बनायौँ,
होइन, जस्तो भनौँ न, भारतमा बन्यो संविधान, भारतको संविधान पनि सबैले सुरुमा स्वीकार गरेनन् के।
तपाईँ एउटा चिन्तक अथवा एउटा अनुभवी राजनीतिज्ञ र धेरै देशका रेफरेन्सहरू हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तपाईँ यो भन्दै हुनुहुन्छ यो स्वाभाविक हो, कुनै एउटा नयाँ संविधान आउने बित्तिकै सम्पूर्णको ओनरसिप नहुन पनि सक्छ अथवा केही असहमति पनि हुन सक्छन्, तर त्यसले समय लिन्छ अथवा यो स्वाभाविक हो, पछि हामी संशोधन गर्दै जान्छौँ, हामी कोही आत्तिनु पर्दैन भन्ने खालको आशय हो तपाईँको?
होइन, लगभग त्यो आशय हो। तैपनि सकेसम्म सबैले स्वीकार गरोस् अथवा सबैले स्वीकार गरून् भन्ने आशय त हो।
बुझेँ। तर त्यति हुँदाहुँदै पनि हामीसँग त फेरि बाध्यता छ, हामीसँग त डेडलाइन छ माघको, 2074 माघको पहिलो हप्तासम्मको हामीसँग त डेडलाइन छ। हामीले 3वटा निर्वाचन गर्नुपर्नेछ संविधान कार्यान्वयनका लागि। नभए यदि हामीले त्यो समयमा संविधान निर्वाचन गर्न सकेनौँ भने संविधानको औचित्यमाथि नै पनि प्रश्न हुन सक्छ नि होइन? यो संविधान आफै पनि सङ्कटमा पर्न सक्छ नि त होइन?
यसमा चाहिँ दुईवटा पक्ष छ भन्ने मलाई लाग्छ।
ओके,
एउटा त संविधान नै कार्यान्वयन हुने कुरा हो, तर संविधान कार्यान्वयन हुनका लागि नेपालमा चाहिँ अब एउटा त सङ्घीयता पनि कार्यान्वयन हुनै बाँकी छ, यो पनि नयाँ चिज हो नि।
हो हो,
अनि अर्को चाहिँ गणतन्त्रको कार्यान्वयन पनि बाँकी नै छ भन्छु म।
हो,
संविधान नयाँ गणतन्त्रको नयाँ संविधान बनेको छ, त्यो चाहिँ कार्यान्वयन नभइकन यो चाहिँ कार्यान्वयन भयो भन्नलाई हुन त अन्तरिम संविधानदेखि नै गणतन्त्र कार्यान्वयन भएको हो, त्यसमा केही विवाद छैन।
तर पछिल्लो समय तपाईँकै पार्टीका जिम्मेवार नेताहरूले यो गणतन्त्र अथवा सङ्घीयता यो मुलुकले धान्न सक्दैन भनेर दिने गरेका टिप्पणीहरू, अभिव्यक्तिहरू बारे कतिको जानकार हुनुहुन्छ?
होइन, अब होइन, पत्रिकामा छापिएको कुराबाट त अलिअलि जानकार छु नै, तर अब ती भनाइहरू फुटकर भनाइ हुन्, त्यस रूपमा मैले लिएको छैन।
ओके, हो,
नेपाली काङ्ग्रेसले भर्खरै महाधिवेशन गरेको छ, त्यहाँ त्यस सम्बन्धमा केही प्रस्ताव आएको छैन, त्यस सम्बन्धमा केही जे चाहिँ नीति कार्यक्रम पास भयो अनि त्यसमा भएका कुराहरू अलगै छन्।
तर त्यस्तै
अब उहाँहरूले विचार प्रकट गर्नुभएको ती अलगै कुरा हुन्, तिनको प्राज्ञिक महत्त्व हुन्छ होला, त्यसभन्दा अतिरिक्त अरू महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन।
ओके, कस्तो लाग्छ त घरमा बसेर अथवा बाहिर बसेर अहिलेको राजनीति निहालिरहँदाखेरि यो जुन समय सीमा छ त्यो समय सीमाभित्र हामी निर्वाचन गर्न सक्छौँ, गर्छौँ, चाहिरहेका छौँ?
अब यसमा अलिअलि म समाचार पनि सुन्दैछु बाहिरबाट, बाहिरको। अब एउटा के आशावादी चाहिँ केमा हो भनेदेखि अब संविधान बन्ने क्रममा पनि त्यस्तो धेरै निरर्थक वार्ताहरू भएकै हुन्, निरर्थक जस्तो लाग्ने वार्ताहरू भएकै हुन्, तर अन्ततः त्यसमा चाहिँ एउटा सहमति जुट्यो। तर सहमति जुट्यो तर केही आंशिक रूपमा असहमति पनि भए मान्छेहरू।
ओके, तपाईँले बहुत महत्त्वपूर्ण पक्ष उठाउनुभयो कि हामीले संविधान जारी पनि यसै गर्न सकेका होइनौँ। पटक पटक धेरै अनगिन्ती वार्ताहरू भए, बहसहरू भए र त्यसलाई हामीले निरर्थक वार्ता गरिरहेछन् भनेर हामीले पनि धेरै रिपोर्टिङ्सहरू गऱ्यौँ र कति धेरै वार्ताहरू निरर्थक भए पनि तर त्यसले पनि कुनै न कुनै समयमा आएर एउटा संविधान जारी गर्ने परिस्थिति बन्यो। र अब संशोधनको विषयमा पनि जतिसुकै वार्ताहरू हामीले अथवा कसैले टिप्पणी गर्दा निरर्थक अथवा यिनीहरू इमान्दारी छैनन् भन्दा भन्दै पनि त्यसले एउटा निष्कर्ष निकाल्न सक्छ भन्न खोज्दै हुनुहुन्छ यहाँ?
होइन, मैले भन्न खोजेको त्यही नै हो। त्यसो भए हुनाले अब जस्तो अहिले एउटा अप्ठ्यारो, एउटा त सरकार छ, सरकारमा भएका पार्टीहरू छन्, तिनीहरूको आफूभित्रको अप्ठ्यारो पनि होला, तर अब अपोजिसन छ,
कम्पोजिसनले पनि फरक पर्छ। हो,
शक्तिशाली अपोजिसन, तर जसले हिजो संविधान बनाउन साथ दिएको हो, संविधान बनाउँदा त ऊ अपोजिसन थिएन।
थिएन।
त्यसो भए हुनाले यो संविधानलाई चिरस्थायी बनाउने उसले आफ्नो जिम्मेवारी पनि ठानेको छ पक्कै। त्यसो भए हुनाले यो वार्ता सधैँ अनिर्णित अनिश्चयमा जाने खालको हुन्छ जस्तो मलाई लाग्दैन। खालि वार्ता गर्नेहरूले त्यसलाई अझै पुर्याउन सकेका छैनन् भन्ने चाहिँ हो। तर अब समय आएपछि त्यो चाहिँ अलि अब समय आएपछि चाहिँ अलि छिटै पनि हुन्छ कि त्यो भन्ने आशा छ मलाई।
त्यो समय भनेको चाहिँ बडो इन्ट्रेस्टिङ छ। त्यो समय भनेको चाहिँ के के हो? त्यो नेताहरूमा एउटा चेत अथवा एउटा इक्वेसन अथवा कम्पोजिसन, को को कसरी कसरी बन्ने सरकार, को कोले कस्तो कस्तो पावर सेयरिङ, त्यस्तो कुरा होइन।
अब एउटा कुरा
किनभने संविधान आफै जारी गर्दाखेरि पनि यहाँ त लेख्न मात्रै बाँकी थियो, तर एक हिसाबले सहमति गरेर तिमीले यो पावर पाउँछौ, तिमीले यो पोजिसन पाउँछौ भनेर सल्लाह गरेर संविधान जारी गरेको भन्ने त जगजाहेर छ। अब संशोधनमा पनि त्यही फन्डा लागू हुन्छ।
होइन, त्यो आपसमा कुरा गरेर सहमति भएर नै ती कुरा भएका हुन् भन्ने कुरा सबैलाई थाहा भएकै कुरा हो। अब मलाई के अलि अस्वाभाविक लागिरहेछ अहिले भनेदेखि एउटा संविधान बनाउने मुख्य शक्ति अपोजिसनमा बसिया छ, अर्का संविधान बनाउनका अब अन्तिममा चाहिँ सँगै रहेका शक्ति चाहिँ सरकारमा बसेका छन्। अन्तिममा भने खोजेको बिचमा उनीहरू सहमत थिएनन्, माओवादी त बिचमा सहमत थिएन नि।
हो,
त्यसो भए हुनाले अब चाहिँ सायद नयाँ संरचना आउँदैछ, त्यसो बेलामा हामी सबैको उत्तिकै भूमिका हुनुपर्छ भन्ने सोचाइ कतै उठिरहेछ कि, कतै मनमा त्यो छ कि। त्यसो भए हुनाले अब पनि अब संविधानमा मात्रै खोतलेर संविधानलाई चाहिँ संशोधन गर्ने उपाय निस्कन्छ जस्तो लाग्दैन। त्यसो भए हुनाले त्यसका दायाँ बायाँ पनि हेर्नु पर्यो। संविधानका कुराले मात्रै होइन अहिले सबैलाई अप्ठ्यारो परेको।
के केले अप्ठ्यारो पारेको छ, के के हुन् ती सूत्रहरू?
संविधान पछाडि हामीले शक्तिको बाँडफाँड कसरी गर्छौँ, एउटा त अब सङ्घीयताको कुरो शक्तिको बाँडफाँडकै कुरो हो, त्यो त लागू भइसकेको छैन नि अहिले।
हो,
त्यो कसरी गर्छौँ भन्ने पनि मान्छे
चासो र चिन्ता छ।
एकदम छ। त्यसो भए हुनाले मान्छेले केवल सतहमा मात्रै कुरालाई गरेर यो चाहिँ समाधान हुने मैले देखेको छैन। त्यसैले अलि अन्तर्यमा पनि पुग्नु पर्यो।
मलाई हामी अरू सामान्य नागरिकहरूसँग संवाद गर्दा उनीहरूको केही जिज्ञासाहरू हुन्छ, के हुन्छ भनेर। पछिल्लो पटक जिज्ञासाभन्दा कति सुझावहरू दिन्छन् हामी पत्रकारहरूलाई गाउँतिर जाँदाखेरि। म सम्झिन्छु कसैले भनेको कि यो तपाईँहरू जान्नुहुन्न, त्यो भनिदिनुहोस् न, त्यहाँ तिनीहरू सबलाई एक एकवटा भागबन्डाको ग्यारेन्टी गरिदिनुहोस् न, आफ्नो क्षेत्रको ग्यारेन्टी गरिदिनुहोस्, संसदमा पुग्ने बाटो खाने बाटाहरू यी यी हुन् भनेर भनिदिनुहोस् त, सब कुरा मिल्छ यहाँ, यो सब देखावटी हो भनेर भनेको कुरा त मेल खायो तपाईँको विचारसँग।
होइन, अब त्यसै गरी त मैले भन्न खोजेको छैन, होइन।
तर शक्तिको बाँडफाँड मोर लेस,
त्यस्तै शक्तिको बाँडफाँड त हो त, प्रजातन्त्र भनेको शक्तिको बाँडफाँडै हो नि, त्यसलाई कसरी अस्वीकार?
तर शक्तिको बाँडफाँड तिनै दल अथवा नेताहरूले मात्रै गरे नि होइन, आम जनतामा पुगेन नि होइन।
होइन होइन होइन, तिनै दल र नेता त भने जसले हामीले मन पराउँछौँ तिनै दल र नेताले गर्न पाउने नै हो त्यो। हामीले मन नपराएको, हामीले भोट नदिएको दलले त कहाँ बाँडफाँड गर्न पाउँछ र? उनीहरू त पाउँदै पाउँदैन नि। हाम्रा दल त 125वटा छन्, अब सबैलाई बाँड्ने भनेको छ र? जसलाई हामीले मन पराएका छौँ, होइन, नेपाली जनताले जसलाई मन पराएका छौँ ती दलले मात्रै बाँडफाँड गर्ने हो। त्यसो भएर बाँडफाँडलाई साह्रै नेगेटिभ रूपमा सोच्न पनि हुँदैन, तर त्यसलाई नितान्त चाहिँ प्राविधिक रूपमा सोचेर बाँडफाँडै सबै थोक हो भनेर हेर्न पनि हुँदैन।
ओके, अब कुनै समय तपाईँ जब संविधान सभाको कुरा गरिरहेको थियौँ सुरुको दिनमा, दोस्रो जनआन्दोलन सफल भएपछि र सङ्घीयताको कुराहरू जब सुरु भयो, तपाईँ देश दौडामा निस्किनुभयो, तपाईँ धेरै पहाडहरू हिँड्नुभयो, छिचोल्नुभयो, धेरै जिल्लाहरू एउटा ट्रेकरले भन्दा बढी भारी बोकेर पछाडि सबै
74 जिल्ला हो त नि, 74 जिल्ला पुगेँ, 75 पुग्न बाँकी थियो। अब अहिले यस्तो नसक्ने भएको छु, अब पुगिन्छ पुगिन्छ।
पुग्नु होला। तपाईँलाई शुभेच्छा, तपाईँको त्यो चाहना मलाई हिजोसम्म तपाईँलाई अलिकति हतार गरेँ कि बोलाउन जस्तो लागिरहेको थियो, तर तपाईँ बडो सही ढङ्गले प्रस्तुत भइरहनु भएको छ। तपाईँको शरीरमा एक रति पनि बिरामीपन देखिँदैन, खुसी लागेको छ नरहरिजी। तपाईँको एउटा अर्को एउटा जिल्ला पुग्ने इच्छा पुरा हुन्छ। मलाई भनिदिनुहोस्, तपाईँले त्यतिखेर जिल्ला डाँडाकाँडा गरेको अनुभवको आधारमा आज हामी संविधान कार्यान्वयनको जटिल मोडमा पुगेका छौँ। सङ्घीयता कार्यान्वयनमा कति चुनौती देख्नुहुन्छ?
एउटा कुन पद्धति हामीले कार्यान्वयन गर्न खोजेको हो त्यो चाहिँ गहिराइमा हामीले बुझ्न जरुरी छ। अब सङ्घीय संरचनामा हामी जान खोजेका छौँ, तर सङ्घीय संरचना चाहिँ के भनेदेखि एकात्मक राज्यलाई नै हामीले सङ्घीय बनाउन खोजेका हो, विभिन्न राज्यलाई मिसाएर सङ्घीय बनाउन खोजेका होइन। त्यसो भए हुनाले यो सङ्घीयताको रूप अलि भिन्दै खालको हुन्छ।
यो बडो यो सबैले बुझिया छन् तपाईँले भने जस्तै, फेरि यसलाई एकचोटि भनिदिनुहोस् त, हामीले कस्तो सङ्घीयता बनाउन खोजिरहेछौँ?
होइन होइन, हामीले एउटा एकात्मक राज्यलाई राज्य पुनर्संरचनाको माध्यमद्वारा सङ्घीय बनाउन खोजेका छौँ। कुनै चाहिँ राज्यहरू सबै मिसिएर ल गर्न पर्यो भनौँ न, अमेरिका जस्तो त होइन यो। त्यसो भएर त अमेरिकामा भर्मन्ट जम्मा 10 लाख जनसङ्ख्या भएको, अझ त्योभन्दा पनि कम छ के अरे एउटा भएको चाहिँ राज्यको पनि 2 जना सिनेट, अनि क्यालिफोर्निया जसका करोडौँ जनसङ्ख्या छन् त्यसको पनि 2 जना सिनेटर चाहिँ दुईजना हुन्छन् जम्मै राज्यका। त्यस्तो खालको हाम्रो सङ्घीयता होइन बनाउनु खोज्यो लाई एकै हो
अथवा छुट्टिएर बसेका स्टेट्सहरूलाई सँगै ल्याएर युनाइटेड स्टेट्स अफ अमेरिका बने जस्तै, अथवा छुट्टै फरक फरक प्रदेशलाई जोडेर हामी एउटा सङ्घ बनाइरहेको छैनौँ कि एउटा एकात्मक राज्यलाई हामी फरक छुट्टा छुट्टै प्रदेशमा सङ्घ बनाइरहेछौँ।
प्रदेशमा बनाउन खोजिरहेका छौँ। त्यसैले पहिला त यो बुझ्न पर्यो मान्छेले सङ्घीयता नेपालमा कस्तो खालको हो भन्ने कुरो बुझ्नलाई यो बुझ्नु पर्यो।
त्यो बुझ्ने भनेको चाहिँ के हो भने भोलि हामी छिन्न भिन्न नहौँ, त्यो कुरा चाहिँ दिमागमा राखौँ भन्दै हुनुहुन्छ यहाँले।
हो, एकदम एकदम।
किनभने एउटा एकात्मक राज्यबाट हामी जसरी प्रदेशमा जाँदैछौँ त्यसले देश अरू मजबुत होस्, जनता अरू लाभान्वित हुन्, विकास अरू होस् भन्ने चाहना हो, यो होइन कि देश टुक्रियोस्।
हामीले किन प्रदेश हो यो कस्तो पनि अब साधारण उदाहरण दिए पनि प्रष्ट हुन्छ यो। अब एकात्मक रूपमा रहँदाखेरि सबै ठाउँको प्रतिभाहरू सबै रूपमा चाहिँ आउन सकेनन्। त्यही अनुसारले के त्यही एउटा ठाउँको मात्रै वर्चस्व बढी भयो भन्ने गुनासो छ नि त। त्यसो भए हुनाले सबै ठाउँका प्रतिभालाई उस्तै किसिमको अवसर मिलोस् भन्ने आशय पनि हो। त्यसो भए हुनाले यो सङ्घीयतालाई कस्तो सङ्घीयता, त्यसैले भनिएको कस्तो सङ्घीयता, सङ्घीयता मात्रै होइन, सङ्घीयताले यस्तो हुन थाल्यो भनेर नेगेटिभ कुरा लिँदा पनि सङ्घीयताको कुरा लियो, पोजिटिभ कुरा लिँदा पनि सङ्घीयताले दिइहाल्छ नि खाना सबैलाई भनेर भन्न थाल्यो भनेदेखि त्यो राम्रो विश्लेषण हुँदैन।
ओके।
सङ्घीयता त यस्तो हो, तर यसले यति कुरा चाहिँ नयाँ बनाउन सक्छ, यसले हामीलाई यति सुविधा दिन सक्छ भन्ने ढाँचाबाट हामीले हेर्न पर्यो। खालि यसलाई नेगेटिभ मात्रै अथवा यसलाई यसको पोजिटिभ कुरा मात्रै, तर कुरो मुख्य कुरो चाहिँ केही पनि नसमातेर हामीले हेर्न थाल्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ।
सङ्घीयताबारे अध्ययन लामो समय अध्ययन गरिरहनुभएका, गर्दै गर्नुभएका एकजना विज्ञले मलाई यो कुर्सीमा बसेर भन्नुभएको थियो कि हामीले नेपालमा सङ्घीयताबारे सबभन्दा ठुलो भ्रम छर्यौँ। सङ्घीयता के हो, त्यसको यथार्थ, त्यसको मर्मभन्दा फरक कुराहरू हामीले जनतालाई बाँड्यौँ भनेर भन्नुहुन्थ्यो। बुझाइ सङ्घीयता एउटा छ, बुझाइ अर्को छ, समस्या त्यही होइन आजको जड।
एकदम एक कुरा एक किसिमबाट उहाँ को हुनुहुन्छ कुनै उहाँले ठिकै भन्नुभयो भन्ने मलाई लाग्छ।
अर्को चाहिँ आम मान्छेको जुन विश्वसनीयता हुन्छ नि, नेताप्रति एउटा विश्वास हुन्छ नि, त्यो चाहिँ नेताले गुमाउँदै गएको हो आजको दिनमा आएर।
त्यो नेताप्रतिको विश्वसनीयता, पार्टीप्रतिको विश्वसनीयता अलि चाहिँ हाम्रो क्रियाकलाप र हाम्रै गतिविधिले गर्दा जनताहरूले त्यस किसिमको भावना उमारेको हुनसक्छ।
एक्ज्याक्टली।
अब कुरो के हो भनेदेखि पार्टी त यिनै हुन् भनौँ न, नेता नभए पनि नेता त परिवर्तन होलान्, तिनलाई अर्को बनाएर ल्याउँला। पार्टी त यिनै हुन्, अथवा पार्टी पनि अर्को आउला, तर देश त यही हो नि हाम्रो।
देश त यही हो।
त्यसो भए हुनाले देशलाई नै अप्ठ्यारो पार्ने गरेर त कुनै काम गर्न भएन भन्ने एउटा सोचियो भनेदेखि यो कामको सही समाधान हुन सक्छ।
के लाग्छ पछिल्लो समय चाहिँ क्यारेक्टर वाइज अलिक बढी सपनाहरू बाँड्ने कामहरू गरे नेपाली नेताहरूले, त्यसको समस्या हो अलिक बढी?
अब अलि अनि त्यो चाहिँ त हो, अहिले त्यसको अप्ठ्यारो बेहोर्दै पनि हुनुहुन्छ साथीहरूले आफै जिम्मेवारीमा बसेर।
सपना देखाए।
अब बनाउँदाखेरि, संविधान बनाउँदाखेरि आफू सरकारमा नभए पनि जे भए पनि संविधान बनाउने मिसनमा एकै ठाउँमा हुनुहुन्थ्यो प्रचण्डजी, पुष्पकमल दाहाल प्रधानमन्त्रीजी।
हो।
अब अहिले त्यसको एउटा कार्यान्वयन गर्न पर्यो भनेर भन्दाखेरि उहाँलाई कति अप्ठ्यारो परिरहेछ बुझ्न सकिन्छ। अब उसलाई अप्ठ्यारो पर्यो त नि, परिरहोस्, उसलाई पर्ने त हो नि भनेर हामीले त्यसो भन्न पनि हुँदैन।
फेरि यी सबै पार्टीले त भोगेका छन् होइन?
हामी
आफू सरकारमा बस्दाखेरि अरूले असहयोग गर्दाखेरि आफू अप्ठ्यारोमा परेको यी तिनै पार्टीले भोगेका छन्, अथवा यहाँ भएका सबै पार्टीहरूले भोगेका छन् संविधान बनाउनेदेखि कार्यान्वयन गर्ने प्रक्रियासम्म आइपुग्दाखेरि।
भइहाल्छ, आइपुग्छ।
तैपनि एक अर्काले सहयोग गर्नुपर्छ र मुलुकलाई अर्को भड्खालोमा जानुभन्दा पनि यो संविधानलाई प्रपरली कार्यान्वयन गरेर एउटा कुनै हाइवेमा निस्किनुपर्छ भन्ने चेत चाहिँ आउँदैन।
होइन होइन, यो एकाअर्कालाई सहयोग गर्नुपर्छ भन्ने बाहिर बसेका पार्टीहरूको पनि नआउने र सत्तामा बसेकाहरूको पनि हामीले सहयोग लिनुपर्छ, हामी सधैँ सत्तामा बस्ने होइन, सहयोग त लिनै पर्छ भनेर त्यो धारणा पनि नआउने हो कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
ठिक छ, ठिक छ, यो त अर्काको कुरा भयो, यो त अर्काको कुरा भयो नरेशजी। अब म तपाईँको आफ्नै पार्टीको आन्तरिक लोकतन्त्रको बारेमा कुरा गर्छु। अरूको बारेमा त ठिकै छ, आफू कस्तो छौँ भन्ने पनि यसो हेर्नु पऱ्यो नि, झाँक्नु पऱ्यो नि आफूलाई, होइन?
हो हो
तपाईँको पार्टीको महाधिवेशन भएको एक वर्ष
पुग्यो।
मिस पुग्यो होइन, तपाईँले मिस पनि गर्नुभयो। तर जसले मुलुकको एउटा लोकतान्त्रिक पार्टी, एउटा सिङ्गल लोकतान्त्रिक पार्टी पो भन्छ त कङ्ग्रेसले, होइन? एउटा सिङ्गल लोकतान्त्रिक पार्टी भन्छ मुलुकमा। तर महाधिवेशन भएको एक वर्षभित्र पनि पुग्दा गर्दा, एक वर्ष पुग्दै गर्दाखेरि पनि पदाधिकारी नियुक्ति गर्न सक्दैन, पूर्ण कम्प्लिट बनाउन सक्दैन एउटा कार्य समिति। किन?
अब अघिल्लो पल्ट यो भनाइ अघिल्लो सभापतिका लागि लागेको थियो,
हो।
जसले लगाउने मान्छे हो, अब आफै सभापति हुनुभएको छ। त्यसो भए हुनाले अब यसलाई कसरी किन केले रोक्यो, अप्ठ्यारो भयो भनेर कहीँ कतै सेयर गरे जस्तो मलाई लाग्दैन। पत्रकारले पनि अब यसैमा केन्द्रित भएर उहाँसँग कुनै अन्तर्वार्ता उहाँले दिन नमान्नु भएको कि अब किन हो सही लिए जस्तो लाग्दैन। मैले अब भनौँ न पढेको छैन अथवा देखाएको छैन भनौँ न, टेलिभिजनमा पनि देखाएको छैन, पत्रिकामा पनि पढेको छैन। तर यो किन यस्तो हुन्छ, पटक पटक किन यस्तो हुन्छ? फेरि एउटै मात्रैको यस्तो भए भए पनि हुन्थ्यो, विभिन्न पार्टीका पनि यस्तै हुन्छन्
सबैमा होइन, एमाले हेर्नुभयो भने त्यो कम्युनिस्ट पार्टीभित्र उसले आफ्नो भातृ सङ्गठनदेखि लिएर सबै विभागहरूमा लोकतान्त्रिक ढङ्गबाटै पदपूर्ति गरिसकेको छ जस्तो लाग्छ मलाई, नेतृत्व चयन गरेको छ।
होइन? होइन, त्यसो त नेपाली काङ्ग्रेसले पनि कतिपय चाहिँ भातृ संस्थाहरूको विगतमा नभएकाहरूको यसपटक गर्यो त्यसलाई होइन।
तर जात्रा हुन्छ काङ्ग्रेसमा जहिले पनि,
जात्रा त अब के हुन्छ भनेदेखि अब खुला हुँदाखेरि अलिक बढी जात्रै हुँदो रहेछ।
प्रजातन्त्र लोकतन्त्र भनेकै अलिकति
खुला हुँदाखेरि टाइट गर्न खोज्यो भनेदेखि अब त्यो प्रजातान्त्रिक भएन भन्ने हो। अब खुला गरिदिउँ भन्दाखेरि अलिकति जात्रा त हुन्छ
होइन। तर त्यसको अर्को एक्जिक्युटिभ पावर पनि एउटा विधान त एउटा पार्टीको सभापतिसँग यति धेरै अधिकार हुन्छ, अख्तियार हुन्छ कि उसले होइन 9000 कार्यकर्तालाई पार्टीको विभिन्न निकायमा काम दिन सक्छ, बिजनेस दिन सक्छ, त्यति प्रोडक्टिभ हुन सक्छ नि पार्टीलाई चलायमान बनाउन सक्यो भने त होइन। तर त्यही पार्टी तपाईँले चलाउन सक्नु भएन भने त वेस्ट गयो नि कार्यकर्ताहरू।
होइन? त्यो त
कार्यकर्तालाई तपाईँले जब दिन नसक्नु, अथवा पार्टी सङ्गठनभित्र उसलाई आफ्नो जिम्मेवारी अथवा काम दिन नसक्नु भने त फेरि देखिन्छ पार्टीका मान्छेहरू सडकमा ओर्लेर अपराधिक गतिविधिमा लागेको, अरू कुनै तस्करमा लागेको, होइन?
होइन, त्यो त देखिएको छ। त्यो किसिमका समस्याहरू आछन्, यसले लिएर आउँछ। तर मुख्य कुरो के हो भनेदेखि विधान त गर्नुपर्ने कामहरू समयमै गर्ने प्रवृत्ति चाहिँ बसालेर नै त्यसलाई अन्त गर्न सकिने हो, नत्र त सकिँदैन। अप्ठ्यारो त जतिखेर नै आइरहेको छ।
अब यसो गरौँ, अब समय सिद्धिन लाग्यो। म तपाईँले बडो सावधानीका साथ मेरो प्रश्नहरूको जवाब दिइरहनु भएको छ। यो अन्तिम प्रश्न, समय लिन सक्नुहुन्छ कि यो एक वर्ष अलग्गै घरमा बसेर हुन्छ नि, एउटा माथिबाट छुट्टै अलग्गै बसेर हेर्दाखेरि धेरै कुराहरू क्लियर देखिन्छ अथवा न्युट्रल देखिन्छ, आफ्ना पूर्वाग्रहहरू हुँदैनन्। तपाईँ जो आफै अस्ति कानुन मन्त्रीका हैसियतमा अथवा त्योभन्दा अगाडि राज्य पुनर्संरचना गर्ने कुरामा अथवा संविधान लेख्ने अन्तिम चरणसम्म, जारी गर्ने चरणसम्म तपाईँको त्यो सक्रिय सहभागिता अनि आज त्यो संविधान कार्यान्वयन गर्नका लागि जुन किसिमको अन्यलता अथवा असहज छ, यो रेफरेन्समा अबको वे फरवर्ड के हुन सक्छ? तपाईँले जसलाई जे जे सल्लाह दिन सक्नुहुन्छ आजको दिन, तपाईँलाई अब भोलि फेरि यो रेगुलर पोलिटिकल उसमा आइसकेपछि तपाईँ काहीँ पूर्वाग्रही हुनुहोला कोहीसँग, तर आज तपाईँ एकदमै न्युट्रल पोइन्ट अफ भ्यूबाट आफ्नो ओपिनियन राख्दाखेरि कसलाई के के भन्न चाहनुहुन्छ? कङ्ग्रेसका शेरबहादुर देउवालाई के भन्न चाहनुहुन्छ? प्रचण्डजीलाई के भन्न चाहनुहुन्छ? केपी ओलीजीलाई के भन्न चाहनुहुन्छ? मधेसी मोर्चाहरूलाई के भन्न चाहनुहुन्छ? अबको वे फरवर्ड
अहिले अब चारवटा तपाईँले नाम लिनुभयो। अब अहिले पार्टी एकीकरण भएर एउटा पाँचवटा शक्ति पनि बन्यो, राप्रपा, होइन?
छन् राप्रपा।
अब यिनै पाँचवटाका बिचमा मूलत गम्भीर छलफल, विचार विमर्श र निष्कर्ष निकाल्नुपर्ने अवस्था छ। अब यसमा अब काङ्ग्रेसको म सदस्य भएको नाताले पक्ष लिन खोजे म होइन, तैपनि काङ्ग्रेस चाहिँ अब अहिलेको भनौँ न हिजो संविधान सभा हुँदा र अहिले संसद हुँदाको सबभन्दा ठुलो पार्टी हो। त्यसो भए हुनाले सबभन्दा ठुलो जिम्मेवारी काङ्ग्रेसले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब उसले अलि अग्रसर भएर वार्तामा भूमिका खेल्ने कुरा अब ढिलो गर्न हुँदैन।
त्यही पार्टीलाई भन्ने हुनुहुन्छ जसको एक वर्ष सिद्धिसकेको महाधिवेशन भएको, जसले आफ्नो एउटा पार्टीलाई पूर्ण रूप दिन सकिरहेको छैन, त्यसलाई तपाईँले फेरि अब यो सरकारको नेतृत्व गरेर अनि यो संविधान कार्यान्वयनको निष्कर्ष निकाल्न सक्छ भन्ने।
होइन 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 निष्कर्ष निकाल्न सक्छ भन्ने कुरा चाहिँ के हो भनेदेखि अब भएका मध्ये छान्ने त हो नि नेपाली जनताले पनि, नभएको पार्टी छान्न मिल्दैन। अब भएको छान्दा सबभन्दा राम्रो भनेर छानिराखेका छन् भनेदेखि अहिले मैले मात्रै राम्रो होइन काङ्ग्रेस भनेर त कसैले पत्याउँदैन। त्यसपछि म यसैको सदस्य छु भने मेरो यसमा चाहिँ सुधार गर्न सकिन्छ भन्ने दृष्टिकोण पनि त होला नि।
तपाईँ एउटा चिन्तक पनि हुनुहुन्छ, तपाईँहरू नेताहरू कसैलाई यो भय चाहिँ छैन कि भोलि कुनै एउटा नयाँ शक्ति पनि आउन सक्छ, यही किसिमको ताल हो पोलिटिकल पार्टीहरूको हो भन्ने कुनै त्यस्तो भयो अथवा त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ एज अ चिन्तक, पोलिटिकल एनालिस्ट?
होइन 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 होइन, अब त्यो भविष्यको कुरालाई कसैले इन्कार गर्न सक्दैन, आउन सक्ला, तर त्यो सैद्धान्तिक मात्रै पनि हुनसक्छ। अब नेपालको अहिलेसम्मको स्थिति हेर्दाखेरि सैद्धान्तिक मात्रै पनि हुनसक्छ, तर आउन सक्दैन भनेर भन्ने कुरा चाहिँ भन्नु मिल्दैन। त अहिले जो भएका छन् तिनैले समाधान दिएनन् भने त आउला नि।
ओके, अब अघिको तपाईँको वे फरवर्डको लागि तपाईँले एउटा सजेस्ट गर्दै हुनुहुन्थ्यो कि एउटा चाहिँ जिम्मेवार अथवा पुरानो पार्टी अथवा अहिलेको अलिकति ठुलो पार्टीको कङ्ग्रेसले लिड लिनुपर्छ भन्ने कुरा एउटा थियो।
ओ मैले भन्न खोजेँ किन भनेदेखि प्रधानमन्त्रीको जिम्मेवारी मात्रै हो यो होइन। प्रधानमन्त्रीलाई जिम्मेवारी छोडेर काङ्ग्रेसले आफ्नो जिम्मेवारीबाट मुक्त हुन पाउँछ र खालि साक्षी मात्रै बसेर पुग्छ र उसले?
तर यो त फेरि सबैलाई फेरि पालै पालो सरकारमा पुर्याउने चक्कर मात्रै भयो होइन।
होइन होइन
एमाले गयो, त्योभन्दा पहिले तपाईँको कङ्ग्रेसकै सरकार थियो, सुशील कोइरालाजीले नेतृत्व गर्नुभएको थियो संविधान जारी गरिसकेपछि, उहाँ असफल हुनुभयो, त्यस पछाडि
होइन होइन, संविधान त जारी भयो होइन, के अरे संविधान जारी भइसकेपछि उहाँ कसरी असफल हुनुभयो के हुनुभयो भन्नेको अर्कै विषय छ। त्यसमा चाहिँ अब जारी त उहाँले गर्नुभएको हो।
कार्यान्वयनको पक्षमा जारी गर्नु त ठुलो सफलता हो, त्यसलाई एप्रिसिएट गरिन्छ।
त्यहाँभन्दा अगाडि पनि त 5वटा पार्टीका सरकार थिए, एउटा बिना पार्टीको सरकार थियो, पार्टीहरूले केही गरेनन् भन्ने मान्छेको सरकार पनि थियो।
ए तपाईँ यो भन्दै हुनुहुन्छ, त्यसमा यसलाई अलिकति स्पष्ट पारिदिउँ। तपाईँले जसरी भन्नुहुन्छ त्यो अप्ठ्यारोका बिच जसरी कङ्ग्रेसले संविधान जारी गर्यो त्यसरी नै अब संविधान कार्यान्वयनका लागि कङ्ग्रेसकै सरकार बन्नुपर्छ।
होइन, म यस्तो भन्न चाहन्न, काङ्ग्रेसकै बन्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा होला, त्यो पनि होला, तर म त्यसो भन्न खोजिरहेको छैन।
ओके,
मैले जिम्मेवारी चाहिँ काङ्ग्रेसले सबभन्दा बढी लिन पर्यो। सरकार जसको बने पनि भयो,
ठिक छ,
काङ्ग्रेसले बढी जिम्मेवारी लिनु पर्यो। यो चाहिँ जिम्मेवारी म देख्छु सबै प्रधानमन्त्री पुष्पकमल दाहालको जस्तो देखिन्छ। त्यसो भए हुनाले त्यो देखिन भएन, काङ्ग्रेसले पनि जिम्मेवारी आफ्नो लिन पर्यो भन्छु म।
ओके, ओनरसिप लिनु पर्यो। हुन्छ नरहरि आचार्यजी, स्वास्थ्य लाभ गर्दा गर्दै मेरो अनुरोधलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तपाईँको आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।